सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज यो कोशी प्रदेश स्तरीय जुन उता हो, कोशी प्रदेश स्तरीय नेत्रहीन क्रिकेट प्रतियोगिताको आयोजना गर्नुभएको सामाजिक विकास मन्त्रालय, गढी गाउँपालिका र भोक्रा नरसिंह गाउँपालिका सहित आयोजकहरूलाई र सहयोगीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। इनरुवामा मलाई लाग्छ पहिलो पटक नेत्रहीनहरूको बीचमा यस्तो चाहिँ सकारात्मक प्रतिस्पर्धाका साथ प्रतियोगिता आयोजना गर्ने यो नेत्रहीन क्रिकेट सङ्घलाई पनि धन्यवाद दिन चाहन्छु। र खेलकुदको माध्यमबाट इनरुवालाई चिनाउनका लागि र यहाँहरूको इनरुवामा आगमनको लागि जुन प्रयास भएको छ त्यसका लागि पनि आयोजकलाई धन्यवाद दिन चाहन्छु। खेलकुदको माध्यमबाट यहाँ व्यक्तिलाई मात्र होइन, समुदायलाई मात्र होइन, समग्र देशलाई नै चिनाउने भएकोले र व्यक्तिलाई शारीरिक रूपमा स्वस्थ हुनका लागि पनि योगदान गर्ने भएकोले यो खेलकुदमा सहभागी जनाउनु भएका सम्पूर्ण खेलाडीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र विजेता मोरङ टिमलाई हार्दिक बधाई, उपविजेता सुनसरीलाई पनि बधाई र तेस्रो हुनुभएकोमा पाँचथरलाई पनि हार्दिक बधाई ज्ञापन गर्दै यो इनरुवामा आएर खेल दिनुभयो। 3 दिनसम्म यहाँहरूले प्रतिस्पर्धा गर्नुभयो र जुन चाहिँ हामीलाई मिडियामा राख्नका लागि यहाँहरूको खेल, यहाँहरूले चाहिँ यहाँ खेल खेल्दाखेरि दर्शकहरू हामीसँग थोरै भए पनि तपाईँहरूको खेलको केही मिनटको मैले भिडियो गरेर सामाजिक सञ्जालमा र अनलाइनमा युट्युबमा हाल्दाखेरि तपाईँहरूलाई दसौँ हजारभन्दा बेसी दर्शकहरूले रुचाउनु भएको छ र वाह भन्नुभएको छ। त्यस कारणले गर्दा तपाईँ सबै नेत्रहीन खेलाडीहरूलाई हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। यस्तो खालको कार्यक्रमहरू पुनः पनि इनरुवामा भयो भने यहाँहरू आतिथ्यता स्वीकार गरी सकारात्मक प्रतिस्पर्धाका लागि आइदिनुहुन्छ भन्ने अपेक्षा पनि गरेको छु। र खेलकुदको माध्यमबाट यहाँहरूले जुन गर्नुभयो, मलाई नै पहिला म आफू चाहिँ अनलाइनमा हेरेको, युट्युबमा हेरेको भन्दा आफैले प्रत्यक्ष रूपमा अवलोकन गर्दाखेरि तपाईँहरूको खेल निकै उत्कृष्ट थियो। र बल कसरी थाहा पाउनुहुन्छ भन्दाखेरि त्यसमा बज्ने जुन आवाज छ त्यसको माध्यमबाट तपाईँहरू कुद्नुहुन्छ, छक्का चौका के के गर्नुहुन्छ, त्यो हेर्दाखेरि मलाई एकदम रमाइलो लागेको थियो। केही बेर चाहिँ तपाईँहरूको खेल म हेरेर गएको कारणले गर्दाखेरि यहाँहरूको खेलप्रतिको जुन उत्साह छ, जुन तपाईँहरूको लगाव छ, त्यो लगाव निरन्तरता होस् भन्ने कामनाका साथ बिदा हुन चाहन्छु। पुनः टिमलाई हार्दिक बधाई, धन्यवाद।
धन्यवाद। त्यसै गरी आफ्नो छोटो मन्तव्य फेरि राखिनु हुन म यस 4 नम्बर वडा कार्यालयका वडा सदस्य
आजको कार्यक्रममा सहयोग गर्नेलाई र यो खेल खेल्नेलाई धेरै धेरै धन्यवाद। यस्तो नेत्रहीन भएर पनि अगाडि बढेर यस्तो देख्न पाउँदा हामीलाई पनि धेरै खुसी लागेको छ। योभन्दा पनि अझ धेरै तपाईँहरूको उन्नति प्रगति हुँदै जाओस् भन्दै यही शुभकामना दिँदै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। र अब हाम्रो आजको आकर्षक व्यक्ति र केही खेलकुद क्षेत्रमा।